अलिअलि पानी पर्यो कि इटहरी डुबान भइहाल्छ, अलि बढी पानी परे बाढी आइहाल्छ। इटहरीमा बाढी डुबान र कटानको समस्या अहिलेदेखिको होइन, यो समस्या विगत 38 वर्षदेखि जारी छ। 2074 सालमा आएको बाढीका कारण इटहरीमा 9 जनाको मृत्यु भएको थियो। 2079 सालको बाढीले 4 जनाको मृत्यु भयो। डुबान र कटान त कति हो कति। आकाशबाट परेको पानीले क्षणभरमै बजार डुबान हुने र टेङग्रा, शेरा तथा बुढी खोलाबाट मानव बस्तीमा प्रवेश गर्ने बाढीलाई समाधान गर्न दीर्घकालीन समस्या समाधान आवश्यक देखिन्छ। इटहरीमा ढलमा जथाभावी फालिएको फोहोरका कारण पनि ढल जाम हुने गरेको पाइएको छ। विशेष गरी इटहरी उपमहानगरपालिका अन्तर्गतको वडा नम्बर 2, 3, 4, 9, 10, 11 र 12 बाढीको उच्च जोखिममा रहन्छन्। इटहरीमा 2074 र 2078 कार्तिक बाहेक 2043 सालमा आएको बाढीले टेङग्रा खोलाको सतह पुरिदिएको थियो। त्यसबाट साबिक इटहरी 1, 4 र 8 नम्बर वडाको भूभागको जमिन कम्तीमा 10 फुटसम्म डुबानमा परेको थियो। यस्तै 2053 सालमा आएको बाढीले पुनः इटहरी क्षेत्रमा डुबान गरेको थियो। त्यति बेला पनि इटहरीमा 2 फुटसम्म जमिन पाङ्गे माटोले पुरेको थियो। विक्रमसम्म 2070 साल भदौ 21 गते इटहरी क्षेत्रमा पानी परेन, तर त्यस दिन इटहरीका मानव बस्तीमा बाढी प्रवेश गरेको थियो। विक्रमसम्म 2040 को दशकमा इटहरीको भूगोलमा मानव बस्ती पातलो थियो। यहाँको सम्पूर्ण जमिन खेतीमा प्रयोग हुन्थे। जताततै खोला, पैनी वा पानी बग्ने निकासाहरूको ठाउँहरू खुला थिए, जसले गर्दा सहजै पनि पानी निकास हुने गर्दथ्यो। तर पछिल्लो समय खेतीयोग्य जमिनलाई टुक्रा टुक्रा पारेर प्लटिङ गरी कंक्रिटका घरहरू निर्माण गर्दा निकासको समस्या भएकाले गर्दा 2-3 दिन निरन्तर पानी पर्दा समेत बस्ती डुबानमा पर्ने गरेको छ। हिजो ट्याङ्ग्रा बुढी र खेती खोलामा आएको बाढीले इटहरी जलमय भयो। ट्याङ्ग्रा खोलामा आएको बाढी इटहरी 8 विराटनगर लाइनबाट गाउँतिर पस्दा सयौं घर प्रभावित भए। परिवारलाई सुरक्षित ठाउँमा सारियो। इटहरीमा वर्षेनी हुने बाढी डुबान र कटानको समस्या कसरी समाधान गर्नु पर्ला त भनेर हामीले सर्वसाधारणसँग सोधेका छौँ।
बाटोघाटो ठुलो बनाओस्, खोला नालालाई चाहिँ अब त्यहाँ छेउमा भएका घरहरूलाई चाहिँ अलिकति सारेर होइन, अलिक पर पर सारेर स्थानीय चाहिँ जनताहरूलाई चाहिँ अलिकति दुःख नहुने गरेर होइन, अलिकति ठाउँमा व्यवस्थित ठाउँमा चाहिँ राखिदिनु पर्यो।
अब बाढी आउँदाखेरि मान्छेहरू सबै तर्सित भई खोलो नदी सबै बाहिर निस्किँदै ओर्दै हेर्नु परेको स्थिति छ। त्यो अवस्थामा यहाँका स्थानीय सरकारहरूले, काङ्ग्रेस एमाले मुख्य दलका मुख्य नेताहरूले नै यहाँनिर चाहिँ उनीहरूले चाहिँ जनतामाथि नराम्रो राजनीति गरिरहेका छन्।
इटहरी उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामचरित्र मेहताले भने बाढी डुबान कटानका दीर्घकालीन नियन्त्रणका लागि इटहरी उपमहानगरपालिकाले पहल गरिरहेको बताउनुभयो।
हामीले चाहिँ हाम्रो हिजोदेखि हिजै नै पनि धेरै यहाँ चाहिँ पानीहरूको बहाव बढेर पानीलाई हामीले व्यवस्थापन गर्नुभन्दा पनि यसको चाहिँ मूल बहाव जता छ त्यता हामीले फर्काएका छौँ। र अझ हामीले बिहानैदेखि हामी सेना, प्रहरी, जिल्ला प्रशासन कार्यालय र हाम्रो स्थानीय स्रोत साधनलाई प्रयोग गरेर हामीले चाहिँ व्यवस्थापन कार्यमा लागेका छौँ। र अहिले नै अब त्यसको एकदम टोटली व्यवस्थापन भइहाल्ने अवस्था पनि छैन। खास गरी इटहरीको वर्षा भन्दा पनि यो पहाडतिर यो पानी परेर यो आएको हो। हिजो चाहिँ अब 12-1 बजीसम्म यो चाहिँ व्यवस्थापन अलिकति घटिसकेको थियो। आज राति पनि अलिअलि पानी परेर भएको छ। कटान हुने ठाउँमा हामीले अब त्यहाँ बाँध बाँध्ने, त्यसपछि त्यहाँ बोरा उपलब्ध गर्ने, सेनाहरूलाई खटाउने जस्ता विषयहरू कोअर्डिनेसन हाम्रो भइरहेको।
प्रत्येक चुनावमा राजनीतिक दलको प्रमुख एजेन्डा इटहरीको बाढी डुबान र कटान नियन्त्रण नै हुन्छ, तर 38 वर्षदेखिको यो समस्या जिउका त्यू छ। जिम्मेवार निकायले कुरा मात्र होइन, काम नै गरेर देखाउन जरुरी छ।